भीमेश्वर नगरपालिकाको आयोजनामा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान विभिन्न कार्यक्रम गरी सम्पन्न भएको छ। स्थानीय सरकारका प्रमुख तथा प्रतिनिधि, सर्वसाधारण नागरिक, त्यसैगरी विद्यार्थी, मानवाधिकार कर्मी, सरकारवाला निकायका प्रतिनिधि, सञ्चारकर्मी, स्थानीय प्रशासनका प्रमुख, सुरक्षा निकायका प्रमुख, उद्योगी व्यवसायी, नागरिक समाज लगायतको र्यालीले पशुपति चोकबाट प्रभात फेरी गर्दै लैङ्गिक हिंसाको अन्त्यको लागि विभिन्न नाराका साथ सदरमुकाम चरीकोटको परिक्रमा गरिएको छ। प्रभात फेरी पछिको र्याली साडोबाटोमा आई कोट सभामा परिणत भएको थियो। लैङ्गिक हिंसा विरुद्धको कोट सभालाई सम्बोधन गर्दै कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति दोलखाका प्रमुख परशुराम घतानीले लैङ्गिक हिंसा न्यूनीकरणमा राज्यको धेरै लगानी भएको छ, अवस्थामा भने झन बढ्दै गइरहेकोले स्थानीय सरकार र सरकारवाला सबै चनाखो भएर 16 दिने अभियान मात्र नभई निरन्तर लैङ्गिक हिंसा अन्त्यको अभियानमा लाग्नुपर्ने बताउनु भएको छ।
आज नेपालका सन्दर्भमा जहाँ गरिब छ त्यहाँ धेरै हिंसा हुन्छ, फेरि जहाँ धनीहरू छन् त्यहाँ पनि हिंसा छ, त्यहाँ पनि के हो त भने सेवा सुविधा, त्यहाँ महत्त्वाकांक्षाहरूले पनि हिंसा बढिराखेको छ। त्यो हिसाबले म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि नेपालका सन्दर्भमा पनि हामीले अलिकति यो राज्य हामीले धनी बनाउन सकिरहेका छैन, हाम्रा आवश्यकताहरूलाई परिपूर्ति गर्न सकिरहेका छैनौँ। त्यो हिसाबले जति हाम्रो क्षमताले छ, राज्यको जति क्षमता छ त्यसैले त्यो हिंसा विरुद्धको अभियानमा लगानी भइराखेको छ। त्यो लगानीलाई पनि भीमेश्वर नगरपालिकाले बलबुताले भ्याएसम्म म भीमेश्वर नगरपालिकाको कार्यक्रममा पनि सधैँ बसिराखेको छु। आज पनि तपाईँहरूले भव्यताका साथ कार्यक्रम गर्दै हुनुहुन्छ।
कार्यक्रममा विशेष अतिथि भीमेश्वर नगरपालिकाका प्रमुख ईश्वर नारायण मानन्धरले लैङ्गिक हिंसा अवस्था र नारा समेत समय अनुसार परिवर्तन भएको बताउनुभयो। अहिले विद्युतीय माध्यम सचेत भएर चलाउँ भन्ने रहेको छ। डर, त्रास, धम्की, ब्ल्याकमेलिङ जस्ता कार्यबाट नागरिक दिन प्रतिदिन पीडित भइरहेको छ। सबै पक्ष सचेत बन्नुपर्ने अवस्था आएको उहाँले बताउनु भएको छ।
भएको छ। समय सँगसँगै हामीमा झन् ठुलो चुनौती थपिएको छ। त्यसले गर्दाखेरि हाम्रो नारा पनि अहिले बदलिएको छ। हामीले पोहोरको सालसम्म, पोहोरको सालसम्म 16 दिने लैङ्गिक हिंसा अन्त्य गरौँ भनेर हामीले नारा बनाउँथ्यौँ, तर अहिले हाम्रो नारा परिवर्तन भएको छ। हाम्रो अहिलेको नारा प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ भन्ने छ। यो किनभनेदेखि हामीले अन्य हिंसा जुन परापूर्व कालदेखि चल्दै आएका हिंसाहरू न्यूनीकरण गर्ने क्रममा हामीले धेरै न्यूनीकरणहरू गऱ्यौँ। हामीले त्यस सन्दर्भमा न्यूनीकरणका निमित्त धेरै कामहरू गऱ्यौँ। त्यसले एउटा सफलीभूत पनि चाहिँ प्राप्त पनि भयो। तर हामीमाथि अर्को एउटा जटिल चाहिँ हिंसा हामीमाथि थपिँदै आएको छ। त्यो भनेको वर्तमान परिप्रेक्ष्यमा, वर्तमान अवस्थामा प्रविधिको यो जुन दुरुपयोगबाट चाहिँ हिंसा बढ्दै गएको अवस्था छ। यसले।
दोलखाका प्रमुख जिल्ला अधिकारी एवं कार्यक्रमका विशेष अतिथि नारायण प्रसाद रिसाल भन्नुहुन्छ, पहिले त हिंसा गर्नु भएन, कसैले हिंसा गर्यो भने सहनु हुँदैन। आफ्नो अभिभावक, आफ्ना साथीसँग भन्नुपर्छ। सुन्नेले पनि चुप लागेर बस्नु हुँदैन, बसेमा झन हिंसा हुन्छ। यदि प्रहरीकोमा खबर गरे अपराधीले दण्ड सजाय पाउनेछ, प्रमुख जिल्ला अधिकारी रिसालले उद्घोष गर्नुभयो।
हिंसा नगरौँ। हिंसा अन्त्यको लागि पहिले आफूले हिंसा नगरौँ, आफ्नो परिवारमा हिंसा हुन नदिउँ, आफ्नो समाजमा हिंसा हुन नदिउँ। एउटा हिंसा नगर्ने कुरा छ भने अर्को हिंसा सहनु भएन, एउटा हिंसा गर्नु भएन, अर्को हिंसा सहनु भएन। यदि कसैले आफूलाई लैङ्गिक हिसाबको अथवा कुनै पनि किसिमको हिंसा गरेको छ भने त्यसलाई रिपोर्टिङ गर्ने गरौँ। रिपोर्टिङ।
कार्यक्रममा प्रहरी नायब उपरीक्षक ज्ञानबहादुर महतोले अत्यधिक मात्रामा घरभित्र भएका हिंसाका उजुरी जिल्ला प्रहरी कार्यालयमा आउने गरेको जानकारी दिनुभयो। श्रीमान विदेशमा, श्रीमती सम्पूर्ण धन सम्पत्ति लिएर अर्कोसँग गएको र पुरुष हिंसामा परेको घटना बढ्दै गइरहेका छन्। बालबालिका, ज्येष्ठ नागरिक घरेलु हिंसामा बलात्कारको पीडामा परेको धेरै उदाहरण जिल्लामा रहेको र अपराधीलाई कानुनी कारबाही भइरहेको दोलखाका प्रहरी प्रमुख डीएसपी महतोले बताउनु भएको छ।
सबैभन्दा धेरै घर परिवारबाटै हिंसाहरू भएको घटनाहरू आउँछन्। घर परिवारमा को बस्ने त, को को बस्छन् त भन्दाखेरि हामीले छोरी, सासू, बुहारी सबै हामी बसेका छौँ। बुहारीले छोरीलाई जस्तो, सासूले जस्तो बुहारीलाई व्यवहार गरिदिने हो भने हिंसाको अन्त्य त्यही हुन सक्छ। त्यस आजको समाज हामीले अभिभावक विहीन अवस्थामा देखिराखेका छौँ। हाम्रै घर परिवारमा, हाम्रै टोल समाजमा अभिभावकत्व वहन गर्ने जिम्मेवार व्यक्तिहरूको कमी देखिराखेका छौँ। प्रत्येक व्यक्तिहरू विभिन्न काम आफ्ना दैनिक गुजारा गर्नको लागि अथवा रोजगारीको लागि घरदेखि टाढा बस्नुपर्ने अवस्था छ भने घरभित्र हुने अनेक गतिविधिहरूको मूल्याङ्कन हामी अथवा चाहिँ अनुगमन गर्न सकिराखेका छैनौँ।
भीमेश्वर नगरपालिकाका उपप्रमुख कमला बस्नेतले लैङ्गिक हिंसा अन्त्यको लागि सबै एक भएर लाग्नुपर्ने धारणा राख्नु भएको छ। हिंसा न्यूनीकरण मैले नगरे, यहाँबाट सुरु नगरे कसले कहाँबाट गर्ने भन्ने आत्मसात गरेर अघि बढ्नुपर्छ। लैङ्गिक हिंसाको अन्त्यको लागि भीमेश्वर नगरपालिकाले विगतदेखि विभिन्न कार्यक्रम गर्दै आएको उपमेयर बस्नेतले बताउनुभयो।
लैङ्गिक हिंसा विरुद्धको 16 दिवसीय अभियान अन्तर्गतको एउटा इभेन्टका रूपमा यो प्रभात फेरी कार्यक्रम सञ्चालन गरेर लैङ्गिक हिंसा के हो, यो कसरी हुन्छ र यसलाई न्यूनीकरण गर्नका लागि हाम्रो सरोकारवालाहरूको भूमिकाका विषयमा सचेतना सञ्चालन गर्ने, सचेतना अभियानहरू सञ्चालन गर्ने र प्रशिक्षणात्मक कार्यक्रमहरू सञ्चालन गरेका छौँ। लैङ्गिक हिंसा अन्त्य गर्नका लागि मैले नगरे कसले गर्ने, यहाँ नगरे कहाँबाट सुरु गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने आत्मा प्रतिबद्धताका साथ आजैबाट लागौँ र लैङ्गिक हिंसा अन्त्यका साथै हिंसाभित्र पर्ने अरू विभिन्न हिंसाहरूलाई अन्त्य गर्नका लागि मबाट सुरु गर्ने प्रतिज्ञा गरौँ।
महिला शाखा प्रमुख मङ्गला मानन्धरको सक्रियतामा मङ्सिर 9 देखि आजसम्म विभिन्न स्थानमा लैङ्गिक हिंसा न्यूनीकरणका कार्यक्रम सफलतापूर्वक सम्पन्न गरेको उपप्रमुख बस्नेतले खुलेर तारिफ गर्नुभयो। सोचेको भन्दा उत्कृष्ट कार्यक्रम नगरले गर्न सफल भएको बस्नेतले बताउनुभयो। लैङ्गिक हिंसा विरुद्धको 16 दिनी अभियानमा नेपाल मानवाधिकार संगठन दोलखा, हुराडेक नेपाल मानवाधिकार शिक्षा प्रशिक्षण संस्था, महिला सञ्जाल लगायतका संस्थाहरूले समन्वय गरेको कार्यक्रममा मोडर्न नेपाल स्कुलकी छात्रा कुसुम थपलिया, भीमेश्वर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु सुवेदी, भीमेश्वर नगरका प्रवक्ता तारानाथ चौलागाई, नेपाली काङ्ग्रेसका प्रतिनिधि राजन बस्नेत, एमाले दोलखाका सचिव स्वयं बहादुर खड्का, राप्रपाका भानु शिवाकोटी, नेपाल पत्रकार महासंघ दोलखाका अध्यक्ष प्रभु सिरेल, नागरिक समाज दोलखाका अध्यक्ष दीपशंकर चौलागाई लगायतले लैङ्गिक हिंसा न्यूनीकरणका विषयमा प्रकाश पार्नु भएको थियो। कार्यक्रमको अध्यक्षता नगर उपप्रमुख कमला बस्नेतले गर्नुभएको थियो।